दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल माघ महिनाको 23 गते शुक्रबार, यसपिसम्म 2026 फेब्रुअरी 6 तारिक। यसैगरी आज फागुन कृष्ण पञ्चमी तिथि पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो बिथोलिएको राजनीतिक अवस्था, चुनावी माहौल ह्वात्तै बढ्यो। नयाँ शक्तिहरू रवि र बालेनको मिलनले यति बेला राजनीतिमा ठुलै भुइँचालो गएको छ। पुराना पार्टीलाई हराएर नयाँ विरासत ल्याउने नयाँ पार्टीलाई चुनौती रहेको छ भने आफ्नो विरासत जोगाई राख्ने पुरानो पार्टीलाई पनि चुनौती रहेको छ। यसबारेमा जानकारी दिनेछौँ। चुनाव नजिकिएसँगै विभिन्न पार्टी नेताहरू आफ्नो क्षेत्रमा मतदाता रिझाउन सँगै झुटा आश्वासन बाँड्न व्यस्त रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू राजा ल्याउनको लागि आन्दोलन गर्ने तयारी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेलखबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, फागुन 21 को निर्वाचनपछि के देशले साँच्चीकै कोल्टे फेर्ला त? अब देशको नेतृत्वमा तपाईले कसलाई देख्न चाहनुहुन्छ त? तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी पीडितलाई न्याय दिने रवि लामिछानेको भनाई प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारी पीडितहरूलाई आफूले जवाफ मात्र नभई समस्याको ठोस समाधान दिने बाचा गरेका छन्। बिहिबार चुनावी प्रचार प्रसारको क्रममा चितवन पुगेका लामिछानेले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। सञ्चारकर्मीले सहकारी पीडितले तपाईलाई किन भोट दिने भन्दै प्रश्न सोधेका थिए। सो प्रश्नको सामना गरेका उनले यस विषयमा आफूले निरन्तर जवाब दिइरहेको र आफू मात्र त्यस्तो व्यक्ति भएको दाबी गरेका हुन्। लामिछानेले भने, हिजोदेखि आजसम्म जवाब दिने एउटै मान्छे रवि लामिछाने हो, कसैले जवाब दिएको छैन। फेरि पनि भन्छु, उहाँहरूले जवाब होइन समाधान पाउनुहुनेछ। उनले आफूले नगरेको गल्तीको सजाय समेत भोगिसकेको भाव व्यक्त गर्दै अब नतिजा दिनेमा ढुक्क हुन आग्रह गरेका छन्। जवाब त कति दियो दियो, नगरेको सजाय पनि भोगियो, तर अब समाधान दिन्छु, ढुक्क हुनुहोला। खुट्टाको उपचारपछि पहिलो पटक जिल्ला पुगेका लामिछाने बिहिबार बुद्ध एयरको विमान मार्फत भरतपुर ओर्लिएका थिए। भरतपुर पुगे लगतै उनले चितवनको लङ्कु स्थित लक्ष्मीनारायण मन्दिरमा पुगेर पूजा समेत गरेका हुन्। गत माघ 5 गते जनकपुरको कार्यक्रममा सहभागी हुँदा उनको खुट्टामा चोट लागेको थियो। चोटमा संक्रमण देखिएपछि काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा भर्ना भई उपचार गराएर उनी आराम गरिरहेका थिए। स्वास्थ्यमा सुधार आएसँगै आगामी फागुन 21 गते हुने निर्वाचनको तयारीको लागि उनी चितवन पुगेका हुन्। लामिछाने यसपटक पनि चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार रहेका छन्। मन्दिरमा लामिछानेसँगै रासोपाका चितवन 1 का उम्मेद्वार हरि ढकाल र चितवन 3 का उम्मेद्वार सोभिता गौतम पनि सँगै उभिएर पूजा गरेका थिए। रासोपा चितवनका सभापति कृष्ण प्रसाद भूषालले लामिछाने भरतपुर 11 विशाल चोकको घरमा केही दिन बस्ने बताए। लामिछानेले 2079मा पहिलो पटक चितवन 2 मा उम्मेद्वार हुँदा उक्त घरमा बस्न सुरु गरेका हुन्। विमानस्थलमा ओर्लिएर पूजा गरेपछि लामिछानेले अन्य विषयमा कुनै तर्क नगरेको बताइएको छ। झापाको कमल गाउँपालिका 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सम्पर्क कार्यालयमा तोडफोड भएको भन्ने समाचारलाई प्रहरीले खण्डन गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार तोडफोड भएको स्थान सम्पर्क कार्यालय नभई घरधनी जयराम अधिकारीको सुत्ने कोठा रहेको छ। प्रहरीका अनुसार बुधबार राति अधिकारी सुतिरहेको कोठाको झ्यालमा ढुङ्गा प्रहार गरिएको थियो, जसबाट सामान्य भौतिक क्षति भएको छ। झापाका डीएसपी खगेन्द्र बहादुर खड्काले रातिको समयमा ढुङ्गा प्रहार भएको पुष्टि गर्दै रासोपाको सम्पर्क कार्यालयमा कुनै तोडफोड नभएको स्पष्ट पारेका छन्। उक्त घरको एउटा कोठा मात्रै रासोपाले भाडामा लिएर सम्पर्क कार्यालय सञ्चालन गर्दै आएको र बाँकी कोठामा घरधनीका परिवार बसोबास गर्दै आएको प्रहरीको भनाइरहेको छ। घटनाको समयमा घरधनी परिवार घरमै रहेको र अन्य कुनै क्षति नभएको बताइएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह उम्मेद्वार रहेका छन्। उनको प्रचार प्रसार र भेटघाटको लागि केही समय अघि सो स्थानमा सम्पर्क कार्यालय खोलिएको थियो। घटनाको कारण हालसम्म खुल्न नसकेको प्रहरीले जनाएको छ। जानकारी प्राप्त हुन साथै डीएसपीको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा पुगेको र थप अनुसन्धान अगाडि बढाएको थियो। चुनाव प्रचार अभियानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह उदयपुरका उम्मेद्वार र कार्यकर्तासँग भेटवार्ता गरेका छन्। बिहिबार उदयपुर पुगेका उनले उदयपुर 2 का रासोपा उम्मेद्वार सूर्यबहादुर तामाङसहित रासोपाका कार्यकर्तासँग भेट गरेका हुन्। बुधबार दिउँसो बाराहा क्षेत्र हुँदै खुवालुङ पुगेका बालेन बिहिबार कोशी पुल तरेर साबिकको सगरमाथा अञ्चलका जिल्लाको यात्रामा निस्किएका हुन्। बालेनले उदयपुरको बेलटारमा समर्थकसँग बिताएका छन्। उनी त्यहाँबाट गाईघाट हुँदै मोतीगढा, देउरी, चुहाडे तथा कटारी जाने कार्यक्रम रहेको थियो। बालेनले खोटाङको हलेसी पुगेर त्यहाँ समर्थक तथा कार्यकर्ताहरूसँग भेटघाट गरेका छन्। खोटाङपछि उनी ओखलढुङ्गा जाने उनको रुटिङ रहेको थियो। रासोपाका वरिष्ठ नेता बालेन शाहले उदयपुरको सिमेन्ट जस्तो उद्योगलाई राज्यले संरक्षण गर्नुपर्ने बताए। चुनावी दौडाको क्रममा उदयपुर पुगेका बालेनले उद्योगहरू देशको मेरुदण्ड भएको बताएका हुन्। उनले भनेका छन्, उद्योगहरूको विकासले देशमा रोजगारीको अवसर सिर्जना हुने, राष्ट्रिय आय बढाउन सहयोग गर्ने साथै देशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ। उदयपुर सिमेन्ट जस्तो उद्योगलाई राज्यले संरक्षण गर्नुपर्छ। रासोपाले बालेनलाई भावी देशको नेतृत्वकर्ताको उम्मेद्वारको रूपमा अघि सारेपछि उनी यति बेला देश दौडामा रहेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ चुनावी प्रचारको लागि यतिबेला मधेस प्रदेशको राजधानी जनकपुर पुगेका छन्। सो क्रममा उनले चुनावपछि देशको नेतृत्व गर्ने दावी गरेका छन्। घिसिङ उनेपाका उम्मेद्वारलाई विजयी बनाउनको लागि देशव्यापी दौडामा रहेका छन्। उनले आफूले नेतृत्व गरेको दल सोसल मिडिया चलाएर स्थापित भएको पार्टी नभएको बताए। उनले आफूहरू डेलिभरी दिएर अर्गानिक रूपमै स्थापित भएको उनको भनाइरहेको छ। अहिले रासोपाले बालेन शाहलाई देशको नेतृत्वकर्ताको रूपमा अगाडि सारेको छ। घिसिङले भने आफूहरू कसैलाई देश सुम्पन नआएको टिप्पणी गरे। उनले भने सामाजिक सञ्जाल चलाएर स्थापित भएको पार्टी होइन, डेलिभरी दिएर अर्गानिक रूपमा स्थापित भएको पार्टी हो। छोटो समयमा आएको भए पनि यो पार्टीले देशको नेतृत्व गर्ने बताएका घिसिङले भाषण गरेर मात्रै प्रधानमन्त्री नहुने भन्दै कामको आधारमा जनताले छानेपछि मात्रै हुने तर्क गरेका छन्। अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्कीले प्रतिनिधि सभा निर्वाचन तोकिएको मितिमा एकै पटक हुने बताएकी छन्। भक्तपुर स्थित जनक शिक्षामा मत छपाईको निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कार्कीले दुई चरणमा चुनाव नहुने स्पष्ट पारिन्। चुनाव एकै दिन हुन्छ, दुईचोटि केही हुनेवाला छैन, तोकिएकै मितिमा चुनाव हुन्छ, कार्कीको भनाइरहेको छ। उनले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको दिन मौसम पनि राम्रो हुने दावी गरिन्। मैले जे जे गर्दै गइरहेको छु सबै राम्रो हुँदै गएको छ। त्यस दिन निर्वाचन पनि हुन्छ, मतदान पनि हुन्छ, मत परिणाम पनि आउँछ। त्यसपछि म हस्तान्तरण गरेर आफ्नो घरतिर जानेछु। कार्कीले मत छपाईको काम उत्साहजनक रूपमा भइरहेको बताइन्। उनले मत छपाईको काम देखेर अब चुनावमा मत हाल्न मात्र बाँकी रहेको महसुस गरेको उनको भनाइ रहेको छ। यसअघि नवलपरासीमा कार्कीले चुनाव दुई चरणमा हुन सक्ने बताएकी थिइन्। प्रमुख राजनीतिक दलका नेताहरूले दुई चरणमा हुने निर्वाचन स्वीकार्य नहुने चेतावनी दिँदै आएका थिए।
यसैगरी प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उनीहरूबीच बिहिबार भेटवार्ता भएको छ। कार्की र निवर्तमान नेतृत्वमा समेत रहेका ओलीबीच भेटवार्ता भएको दुवैतर्फका सचिवालयले पुष्टि गरे पनि उनीहरूबीच के कुरा भयो भन्ने खुलाइएको छैन। पछिल्लो समय एमालेका नेताहरू सरकारले चुनाव गराउनेमा सशङ्कित देखिएका छन्। बुधबार मात्र एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले सरकारले चुनाव नगराउने बहाना खोजिरहेको बताएका थिए। मंगलबार एउटा कार्यक्रममा ओलीले संसद पुनर्स्थापना गर्ने नगर्ने विषयमा सर्वोच्च अदालतले चुनाव अघि नै निर्णय गरिसक्नु पर्ने बताएका थिए। उनले हिमाली जिल्लामा अहिलेकै अवस्थामा चुनाव हुन समस्या रहेको बताएका थिए। सोही दिन कार्कीले मौसमले साथ नदिए दुई चरणमा चुनाव गर्न सक्ने अभिव्यक्ति दिएकी थिइन्। त्यसको एमाले कडा प्रतिवाद गरेको छ। यो घटनाक्रमको पृष्ठभूमिमा भएको कार्की र एमाले अध्यक्ष ओलीबीचको भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रतिनिधि सभा निर्वाचन दुई चरणमा हुन नसक्ने बताएका छन्। झापावासीहरूसँगको भेटको क्रममा उनले यस्तो बताएका हुन्। उनले दुई चरणमा निर्वाचन हुने परिस्थिति हो भने निर्वाचनको मिति सार्न आग्रह गरे। निर्वाचनमा धाँधली र अनियमितता हुन नदिन सरकारसँग आग्रह गरेका छन्। उनले मतपेटिकालाई उम्मेद्वार वा उनीहरूका प्रतिनिधिको आँखाबाट एक सेकेन्ड पनि ओझेलमा पर्न नदिनेमा जोड दिएका छन्। हिमाली भेगमा हिउँ पर्ने बहानामा दुई चरणमा निर्वाचन गर्न नहुने बताएका ओलीले राज्यका सबै अङ्ग तथा निकायहरू निष्पक्ष हुनुपर्नेमा जोड दिए। राज्य कुनै पक्षलाई जिताउन वा हराउन लाग्छ भने त्यसले ठूलो अनिष्ट पैदा गर्ने ओलीले चेतावनी दिएका छन्। उनले यो कुरालाई रोदन नभई प्रतिवाद भएको बताउँदै एमाले निर्वाचन आयोगले दर्ता खुल्ला गरेर चुनाव लड्न बनाएको पार्टी नभई देश बनाउन आएको पार्टी भएको तर्क गरेका छन्। अध्यक्ष ओलीले यसपटकको प्रतिनिधि सभा निर्वाचनमा नेपालमै सर्वाधिक मत ल्याएर जित्ने सांसद आफू नै हुने दावी गरेका छन्। 2082 को निर्वाचनमा सर्वाधिक मत ल्याएर जित्ने सांसद मै हुनेछु। अहिलेका उम्मेद्वारहरूमध्ये मेरो पार्टी भरसक बहुमत नत्र बहुमतको नजिक प्रमुख पार्टीको हैसियतमा उपस्थित हुनेछ। ओलीले यस्तो दावी गर्दा अन्तर्वार्ताकारले 11औं महाधिवेशनको प्रतिस्पर्धालाई लिएर एमाले भित्रको एकताबारे प्रश्न उठाएका थिए, जसको जवाफमा ओलीले पार्टीभित्रको आन्तरिक अभ्यासले आम चुनावमा कुनै प्रभाव नपार्ने जवाब दिएका छन्। सँगसँगै एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 गते गोली चलाउन आदेश दिएको भनेर आफूमाथि झुटो आरोप लगाएको बताए। एमालेको काठमाडौँ झापा सम्पर्क समितिले काठमाडौँमा गरेको कार्यक्रममा उनले जेन्जीको नाममा विध्वंस मचाउनेहरूले नै आफूलाई झुटा आरोप लगाइरहेको दावी गरे। उनले आफूलाई गोली चलाउन आदेश दियो भन्नेहरू नै अपराधी रहेको टिप्पणी गरेका छन्। सबैले बा भने भन्ने रिसले यिनीहरूले केही मान्छे मार्ने परिस्थिति बनाएर ऊ हत्यारा हो भनेर भनिरहेका छन्। आगो लगाएर मार्ने उनीहरू अनि हत्यारा केपी ओली, उनले प्रश्न गरेका छन्। ओलीले भने मराउने को हुन् यिनीहरू अनि मराउनेहरूले उल्टै हाम्रो विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउन बाध्य पार्नेहरूले हाम्रो विरुद्ध षड्यन्त्रका पोकाहरूले त्यस्ता घृणित लान्छना लगाएर झुटो आरोप लगाएर देश दुनियाँमा बदनाम गर्ने काम गरेका छन्। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिन नसक्ने भन्दै ओलीले आफूले आदेश नदिएको दोहोऱ्याएका छन्। जुन केपी ओली बालबालिका भन्दा हुरुक्क हुन्छ तिनलाई त्यति माया गर्छ, आफ्ना बाबुआमाले भन्दा कम माया गर्दिन। त्यही केपी ओलीले बच्चा मार्यो मार्यो भनिरहेका छन्। मान्छेहरू अलि भरममा परेका छन्, ओलीको गुनासो रहेको छ। जुम्लाकी रासोपा उम्मेद्वार विनिता कठायत राप्रपाका प्रवक्ता तथा आफ्नो चुनावी प्रतिस्पर्धी ज्ञानेन्द्र शाही विरुद्ध खनिएकी छन्। शाहीले मतदातामा भरम फैलाएर भोट मागिरहेको उनको आरोप रहेको छ। पत्रकार सम्मेलन गर्दै कठायतले बालेन शाह र रवि लामिछानेको लट्ठी समातेर शाहीले चुनाव जित्न खोजेको बताइन्। बालेन शाह मेरा साथी हुन् भन्दै शाहीले भोट मागिरहेको भन्दै त्यसो नगर्न चेतावनी दिएकी हुन्। कठायतले भनिन्, जहाँ जो महिलाले रवि लामिछाने बालेन शाह भनिरहेका छन् उनीहरूलाई मेरो साथी हुन्, मैले नै खगेन्द्र सुनारलाई रासोपा पठाएको हुँ, मै पछि माथि गएर मन्त्री बन्ने हुँ भनेर ठग्ने समय सकिसक्यो, ठग्नु ठगिसक्नु भयो, अब बन्द गर्नुहोस्। उनले साईलाई आफूले झुट बोलेको स्वीकार गरेर जनतासँग माफी माग्न सुझाव दिइन्। यो गलत हो, यस्तो गलत प्रचार गरेर कोही माथि पुग्दैन, जनता सचेत भइसकेका छन्। कठायतले संसदमा छँदा साईले एउटा पनि विधेयकमा संशोधन नहालेको आरोप लगाउँदै प्रचण्ड र केपी ओलीलाई गाली गरेर मात्र जुम्लाको विकास नहुने तर्क गरिन्। साईले रासोपाबाटै टिकट लिएर चुनाव लड्न खोजेको तर पार्टीले नमानेको समेत कठायतले खुलासा गरेकी छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले जुम्लामा आफ्नो उम्मेदवारी कुनै व्यक्ति र पार्टीको विरुद्ध नरहेको बताए। उनले सौहार्दपूर्ण प्रतिस्पर्धा आफूले चाहेको पनि उल्लेख गरेका छन्। मेरो उम्मेदवारी कुनै पार्टी र व्यक्तिको विरुद्ध होइन, मेरो उम्मेदवारी त केन्द्र सत्ताले सधैँ जुम्लाका जनप्रतिनिधिलाई सम्झिने र गर्ने दास व्यवहार विरुद्ध रहेको छ। एउटै टेबलमा र एउटै कपमा चिया खाएर जुम्ली जनताको आशीर्वाद ग्रहण गर्नु नै हाम्रो परम कर्तव्य हो। त्यसरी प्रजातान्त्रिक प्रक्रियालाई अभ्यास गर्ने चुनावी माहौलमा हामी उभिनुपर्छ। सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै उनले आफ्नो उम्मेदवारी कुनै दल र पार्टी विरुद्ध नभएको भन्दै सौहार्दपूर्ण प्रतिस्पर्धा गर्न आह्वान समेत गरेका छन्। रासोपा उम्मेद्वार विनिता कठायतले साईप्रति लक्षित गर्दै मतदातामा भरम फैलाएर भोट मागिरहेको आरोप लगाएकी थिइन्। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको लागि प्रचार प्रसार गर्न समय तोकेको फागुन 4 गते अगाडि नेपाली काङ्ग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा सातै प्रदेशमा पुग्ने भएका छन्। पार्टीका प्रदेशभित्रका जिल्ला सभापति, पार्टीका उम्मेद्वार र नेता कार्यकर्तासँग छलफल गर्न सभापति थापा र उपसभापति शर्मा फागुन 4 गते भित्रै सातै प्रदेशमा पुग्ने भएका हुन्। मधेस प्रदेशको सर्लाही 4बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका सभापति थापा माघ 12 गते मधेस झरेका थिए। उनी माघ 17 गते काठमाडौँ फर्किएका थिए। मधेस बसाइको क्रममा थापाले प्रदेशभित्र पर्ने जिल्लाका पार्टी सभापति, 32 क्षेत्रका पार्टीका उम्मेद्वार तथा नेता कार्यकर्तासँग अन्तर्क्रिया गरेका थिए। गृहमन्त्री ओमप्रकाश अर्यालले फागुन 21 गते नै चुनाव हुने दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की सहितको टोलीले लगायत मतपत्र छपाई स्थलको अवलोकन गरेपछि मौसमले पनि साथ दिने देखिरहेको बताए। उनले भने, मौसम पूर्वानुमान गर्दा हिउँ पर्दैन कि भन्ने जानकारी प्राप्त गरेका छौँ। केही ठाउँमा हिउँ पर्यो भने पुनः मतदान हुन्छ, एकै चरणमा हुन्छ, दुई चरणमा जाँदैनौँ। देश र संविधान बचाउनको लागि चुनाव अपरिहार्य रहेको कुरामा सबै एकमत रहेको तर्क गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा एमाले भन्दा धेरै सिट जित्ने निश्चित भइसकेको दावी गरेका छन्। पार्टीका केन्द्रीय नेताहरूको जुम बैठकलाई सम्बोधन गरेका संयोजक प्रचण्डले यसपटक एक्लै चुनाव लडेर पहिलो पार्टी बन्ने सम्भावना बढेको दावी गरेका छन्। प्रचण्डले एमालेसँग कतिपय क्षेत्रमा तालमेलको हल्ला खारेज गर्दै जनताबाट तिरस्कृत र तिरस्कृत भएका तत्त्वहरूसँग कहीँ कतै गठबन्धन वा तालमेल नहुने प्रश्न पारेका छन्। बैठकमा सहसंयोजक माधव नेपालले पनि एमालेसँग तालमेलको सम्भावना नरहेको बताएका हुन्। प्रचण्ड र नेपालले 21 फागुनमा हुने निर्वाचन जित्न र जित्ने गरी लाग्न सम्पूर्ण उम्मेद्वार, नेता, कार्यकर्तालाई निर्देशन दिएका छन्। बैठकमा चुनावी गठबन्धन हुन लागेको विषय चर्चामा आएको भन्दै दुवैले त्यसलाई अस्वीकार गरेका छन्। बैठकलाई सम्बोधन गरेका पार्टी सहसंयोजक माधव कुमार नेपालले नेकपा एमाले सँगको गठबन्धन हल्ला चलाइएको निर्थक भएको बताए। उनले हल्लाको पछि नलाग्न सबैलाई अनुरोध गर्दै निर्देशन दिएका हुन्। बैठकमा प्रचण्डले जनताले नरुचाएको दल र नेता तथा सिद्धान्त नमिल्ने पार्टीहरूसँग नेकपाले सहकार्य गरेर चुनाव नलड्ने भन्दै चुनावी तालमेल गर्ने कुरामा कुनै सत्यता नरहेको स्पष्ट पारेका छन्।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले विगतदेखि नै उठाइरहेको भ्रष्टाचार मुक्त समाजको कुरा अहिले जेनजीहरूले उठाएको बताएका छन्। आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँग कुराकानी गर्दै भ्रष्टाचार मुक्त समाज नबनाई देश विकास सम्भव नभएको बताए। उनले भने, भ्रष्टाचार मुक्त समाज नबनाई विकासका कामहरू अगाडि बढ्न सक्दैनन्। जेनजीले पनि त्यही कुराहरू गरिरहेका छन्। अरू नयाँ पार्टीहरूले के गरिरहेका छन् मलाई थाहा छैन, अरू पार्टीहरूले के गरे थाहा छैन, तर मैले तपाईहरूसँगै आएर यो चुनावमा मात्र होइन 64 सालको चुनावदेखि यही कुरा भन्दै आएको छु। भ्रष्टाचार मुक्त समाज हामी बनाऊ, सुशासन दिउँ, विकास गरौँ, रोजगारीका अवसरहरू सिर्जना गरौँ। उनले युवाहरूलाई स्थानीय तहको निर्वाचन प्रोत्साहन गरेर 40% उम्मेद्वार बनाउनु पर्ने बताए। उनले थपे प्रदेशको चुनावमा 30, सङ्घीय चुनावमा 20% युवाहरूलाई दिनुपर्छ भनिएको छ। युवाहरूको महत्त्व नेपाली काङ्ग्रेसले नबुझेको होइन, युवाहरूको महत्त्व नेपाली काङ्ग्रेसले बुझेको छ। तपाईहरू युवा हुनुहुन्छ भने तपाईहरूको विचार मैले बोकेर हिँडेको छु। आज होइन 5-7 वर्षदेखि नै यो कुरा बोल्दै आएको छु, कोइरालाको भनाइ रहेको छ। यता नेपाली काङ्ग्रेसले 21 फागुनको निर्वाचनमा कुनै पनि गठबन्धन नहुने प्रस्ताएको छ। बिहिबार केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रवक्ता देवराज चालिसेले चुनावमा कुनै गठबन्धन नहुने बताएका हुन्। चुनाव पूर्व कुनै गठबन्धन हुँदैन। 165 क्षेत्रमा काङ्ग्रेसका उम्मेद्वार रहेका छन्। कहीँ कतै तालमेल हुँदैन। सामाजिक सञ्जालका टिप्पणीको पछाडि नलाग्न हामी आग्रह गर्छौँ। हाम्रो सभापतिले पटक पटक भन्नुभएको छ, हामी कुनै पनि तालमेलको पक्षमा छैनौँ, काङ्ग्रेसको भनाइ रहेको छ। सामाजिक सञ्जाल मार्फत आफू विरुद्ध भरम फैलाइएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले साइबर ब्युरोमा उजुरी दिएका छन्। उपसभापति वाग्लेले बिहिबार साइबर ब्युरोमा दिएको उजुरीमा सामाजिक सञ्जालमा झुटा र भ्रामक समाचार सिर्जना गरी मानमर्दन र सामाजिक सौहार्दता खलबलाउने नियतले सामग्री प्रचार प्रसार गर्नेहरू पत्ता लगाई हदैसम्मको कारबाही गरिपाउँ भनेका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफू विरुद्ध भरम फैलाइएको बताएका छन्। रासोपा सनातन प्रति प्रतिबद्ध रहेको वाग्लेको भनाइरहेको छ। उनले आफू विरुद्ध राजनीतिक उद्देश्यले भरम फैलाइएको बताए। उजुरीमा भनेका छन्, एउटा सरल प्रविधिको दुरुपयोग गर्दै गलत राजनीतिक उद्देश्य लिएर सुनियोजित रूपमा भरम फैलाइएको छ। उनले यसमा संलग्न व्यक्तिलाई कारबाही गर्न माग गरेका छन्। उजुरीसँगै सामाजिक सञ्जालमा फैलाइएका सामग्रीको लिङ्क पनि साइबर ब्युरोमा बुझाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रूपन्देही क्षेत्र नम्बर 1 का उम्मेद्वार सिफारिस भएका डाक्टर श्री कुँवरले पार्टीबाटै राजीनामा दिएका छन्। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह निकट कुँवरले प्रेस विज्ञप्ति जारी गर्दै पार्टीलाई विभिन्न आरोप लगाउँदै साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका हुन्। उनले पार्टीमा कुनै प्रणाली नभएको बताउँदै आर्थिक चलखेल भएको समेत आरोप लगाउँदै यस्तो पार्टीमा बसिरहनु उचित नभएकाले राजीनामा दिएको प्रतिक्रिया दिएका छन्। पार्टीले यसअघि अङ्गीकार गर्दै सार्वजनिक गरेको प्राइमरी इलेक्सन नगरी आफू खुसी उम्मेद्वार बनाएपछि त्यस खालको पार्टीमा बस्नुको अर्थ नभएको बताए। उनले रासोपाले आर्थिक चलखेल गरेकै कारण शङ्कास्पद भएर पार्टी छोडेको बताएका छन्। रूपन्देही 1बाट कुँवरसहित 6 जना सिफारिस भएका थिए, तर प्राइमरी इलेक्सन नगरी पार्टीले सो क्षेत्रमा सुनिल लम्साललाई उम्मेद्वार बनाएको उनको भनाइरहेको छ। लम्साल रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नगर प्रमुख हुँदा सल्लाहकारको भूमिकामा रहेका थिए। आफ्नो नाममा नक्कली चुनावी प्रतिबद्धता पत्र बनाएर सामाजिक सञ्जालमा भ्रामक प्रचार गरिएको भन्दै नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन अनन्तले निर्वाचन आयोग र प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। यो कार्यमा संलग्नमाथि कानुनी कारबाहीको माग गरेका पुनले आफ्नो सचिवालय मार्फत आयोग र ब्युरोमा उजुरी दिएका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा पुन गृह जिल्ला रोल्पाबाट उम्मेद्वार रहेका छन्। निवेदनमा अत्यन्तै भ्रामक, झुटा र चरित्र हत्या गर्ने किसिमका सामग्री सम्प्रेषण भइरहेकाले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम सार्वजनिक नैतिकता र शिष्टाचार विरुद्धको कसुर तथा निर्वाचन आचार संहिताको उल्लङ्घन भएको उल्लेख गरिएको छ। मतदातालाई भ्रमित तुलाई स्वतन्त्र र निष्पक्ष निर्वाचन हुने हनन गरिएको छ। प्रतिस्पर्धी मध्येका उम्मेद्वारले आफ्नो विषयमा मतदातामा भ्रम फैलाउने र चरित्र हत्या गर्ने उद्देश्यले प्रतिबद्धता पत्र बनाएर सामाजिक सञ्जालमा राखेको भेटिएकाले त्यसमा संलग्न व्यक्तिमाथि कारबाहीको लागि निर्वाचन आयोग र साइबर ब्युरोमा उजुरी दिएको पुनको भनाइरहेको छ। पुनको भन्दै सार्वजनिक गरिएको नक्कली प्रतिबद्धता पत्रमा रोल्पा सदरमुकाम सुलीचौरमा रेड लाइट एरिया तोक्ने, बडाचौरमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने, जिल्लामा विश्वविद्यालय र प्रत्येक वडामा क्याम्पस निर्माण गर्ने तथा माडीचौर फुटबल मैदानमा वीर अस्पताल भन्दा ठूलो अस्पताल बनाउने, मेट्रो रेल र केबुल कार जस्ता विषय उल्लेख गरिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ 60 निर्वाचन क्षेत्रको मतपत्र छपाइसकिएको निर्वाचन आयोगले जनाएको छ। हालसम्म 60 निर्वाचन क्षेत्रका गरी 72,60,000 मतपत्र छपाइसकिएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका हुन्। छापिएका मध्ये 25 जिल्लाको मतपत्र प्याकिङ पनि सकिएको छ। कर्णाली र सुदूरपश्चिम एका जिल्ला बाहेक प्रदेशको मतपत्र छपाई सकिएको छ। प्रत्यक्षतर्फ कुल 2,03,23,000 मतपत्र छाप्नुपर्नेछ। उच्च हिमाली र दुर्गम क्षेत्रका जिल्लालाई उच्च प्राथमिकता दिएर आयोगले मतपत्र छपाईलाई निरन्तरता दिइरहेको छ। मतपत्र माघ 25 गतेदेखि फागुन 3 गतेसम्म जिल्ला जिल्लामा पठाउने गरी आयोगले तयारी गरिरहेको छ। निर्वाचनको लागि आवश्यक पर्ने 37 प्रकारका सामग्री निर्वाचन कार्यालयले सम्बन्धित जिल्लामै खरिद गर्ने व्यवस्था गरेको छ। विभिन्न किसिमका निर्वाचन सामग्री भने आयोगले नै खरिद गरेर जिल्ला जिल्लामा पठाउन लागेको हो। सडक पुगेको उच्च पहाडी र हिमाली जिल्लामा ट्रक र उच्च हिमाली जिल्लामा हेलिकप्टरको माध्यमबाट मतपत्र लगायत निर्वाचन सामग्री ढुवानी गरिने आयोगका सहायक प्रवक्ता जीसीले जानकारी दिएका छन्। रौतहटमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी प्रचारमा प्रयोग गरेको कारले ठक्कर दिँदा एक बालिकाको ज्यान नै गएको छ। बा 15 च 4244 नम्बरको कारले ईशनाथ नगरपालिका 4मा सडकमा खेलिरहेकी 4 वर्षीय बालिकालाई ठक्कर दिएको थियो। कारको ठक्करबाट घाइते भएकी बालिकालाई उपचारको लागि सिटी अस्पताल गौरमा लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि गौरमै रहेको अर्को अस्पतालमा लैजाँदा बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक विष्णु प्रदीप बसियालका अनुसार बालिकालाई ठक्कर दिने कार प्रहरीको नियन्त्रणमा रहेको छ। नियन्त्रणमा लिएको कारमा घन्टीसँगै रासोपाको चुनाव चिन्हको स्टिकर टाँसेको पाइएको छ। सर्लाहीको लालबन्दी स्थित एक लघुवित्त वित्तीय संस्थामा लुटपाट भएको छ। अज्ञात समूहले वित्तीय संस्थाभित्रै प्रवेश गरेर लुटपाट गरेको हो। इलाका प्रहरी कार्यालय लालबन्दीका इन्सपेक्टर वीरेन्द्र सिंह जोखारीका अनुसार 5-6 जनाको समूह प्रवेश गरेर कार्यालयमा लुटपाट गरेका हुन्। उक्त समूहले संस्थाका कर्मचारीमाथि छुरा प्रहार समेत गरेको बताइएको छ। छुरा प्रहारबाट केही कर्मचारी घाइते भएका छन्। सो स्थानमा प्रहरी पुगेर थप अनुसन्धान अगाडि बढाइएको छ। धादिङ, डोटी, रूपन्देही, कपिलवस्तु र सर्लाहीमा 5 जनाको शव फेला परेको छ। धादिङको नीलकण्ठ नगरपालिका 5 देउराली बस्ने 62 वर्षीय चेतबहादुर मगर मृत अवस्थामा फेला परेका हुन्। स्थानीय सिस्नेरी खोला किनारमा उनको शव फेला परेको हो। त्यसैगरी डोटीको शिखर नगरपालिका 11 12बाट बस्ने 24 वर्षीय सन्तोष रोकाया पनि मृत अवस्थामा भेटिएका छन्। यता रूपन्देहीको बुटोल उपमहानगरपालिका 5 अमरपथ राधाकृष्ण टोलमा एक पुरुषको शव फेला परेको छ। बुटोल उपमहानगरपालिका 5 सौभाग्य नगर बस्ती बस्ने अर्घखाँची घर भएका 50 वर्षीय कमल परियार मृत अवस्थामा भेटिएका हुन्। त्यसैगरी कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 2 गैडहौवामा पनि एक पुरुषको शव फेला परेको छ। हाल नाम थर र वतन नखुलेका अन्दाजी 36 वर्षीय पुरुष गाउँकै सडकमा मृत भेटिएका हुन्। त्यसैगरी सर्लाहीको ईश्वरपुर नगरपालिका 7 पोखरी टोलमा पनि एक युवकको शव भेटिएको छ। स्थानीय पोखरीमा सोही ठाउँका 20 वर्षीय अनिल महतो कुशवाको शव फेला परेको हो। यी सबै घटनाको सम्बन्धमा थप अनुसन्धान जारी रहेको प्रहरीले जानकारी गराएको छ। अब जाँदा जाँदै खेल प्रसङ्ग। नेपालले आइसिसी पुरुष टी20 विश्वकप अभ्यास अन्तर्गत दोस्रो खेलमा पनि विजय प्राप्त गरेको छ। क्यानाडा विरुद्ध चेन्नईमा भएको खेलमा ओपनर आसिफ शेखको अर्धशतकको मद्दतमा नेपाल 12 बल बाँकी हुँदै 6 विकेटले विजयी भएको छ। यसअघि मङ्गलबार युएई विरुद्ध पनि नेपालले 18 बल बाँकी हुँदै 7 विकेटको जित निकालेको थियो। टस जितेर ब्याटिङ रोजेको क्यानाडाले बिहिबार नेपाललाई 20 ओभर खेल्दै 162 रनको लक्ष्य दिएको थियो। 6 विकेटको क्षतिमा 161 रन बनायो। 162 रनको लक्ष्य नेपालले 18औं ओभरमा पुरा गर्यो। नेपालको लागि ओपनर आसिफ शेखले 29 बलमा 58 रनको पारी खेले। अर्का ओपनर भुर्तेल 12 रनमा आउट भए पनि सन्दीप जोराले 30 बलमा 44 रन र गुलसन झाले 25 बलमा 31 रन बनाएपछि क्यानाडा विरुद्ध नेपाल विजयी बनेको हो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।